हेलो हेलो नमस्ते।
नमस्ते। लाउनु भयो फापर त हिजो र आजै बढ्यो क्या हो।
कता हो कता? फापरको साग त बढिहाल्छ नि कि फापरको मात्रै टिप्ने आज।
फापर मात्रै टिप्ने है अहिले, सबै निकाल्छ फापर चाहिँ
किन सबै निखार्नु? उयो यसको टिप पहिला, पहिला यसको टिप, यसको यतापट्टिको टिप त पहिला।
कति हुन्छ कति हुन्छ
कहाँ सबै त्यो एकैचोटि गर्नु? पहिला यताको अलिअलि टिप्नु सर्लक्क मुन्ने चुन्डिया नि त उहाँले सुइसी सुइसी। त्यो फापर त्यो मुनि तोरीको सागहरू छ है, तोरीको सागहरू छ।
होइन, घाँसमा टेका, घाँसमा
त्यो घाँसमा टेक्ने त कति तोरीको सागहरू छ, सर्लक सर्लक त्यो जहाँ जहाँ भ्याउँछ त्यति गर्ने, त्यो घाँस उखाल्दै गर्ने। त्यो कहाँ त्यो घाँसमा टेक्यो भने तिमीले अस्ति म त्यत्रो भिन्डी सब उखाल्यो।
होइन, घाँसमा त टेक्नु
त्यो धनियाँ त्यो घाँसको साइडमा पनि तोरीको सागहरू छ क्या सबै, सुइसी उखाल न। त्यो तोरीको सागहरू छ ऊ छ।
हामी चाँडै घाँस सास
यो हावा चल्न सुरु भयो फेरि अब। सर्लक सर्लक्क उखाल्ने यो सबै यता भटमास जस्तो जस्तो क्लियर हुनुपर्छ। भटमास चाहिँ यति राम्रो भइसक्यो
बाक्लो भयो,
अनि सर यस्तो राम्रो भइसक्यो भटमास चाहिँ।
अलिक बाक्लो भयो।
के भटमास छैन, यति ठिकै हुन्छ। अनि भोलि यताको यो तोरीको चाहिँ यहाँ तोरीको साग के के छ घाँस सबै टिप्दै यताबाट आउनु अनि सक्दै सक्दै जाने।
उखाल्दै गयो नि।
यो सिमिन बेला भइसक्यो है, यो सिमिन बेला भइसक्यो मजाले।
सिमी चाहिँ टिप्छु छिटो छिटो
सिमी त्यहाँ अहिले पखाउनु टिपन, म यहाँ खिच्दैछु त। खिच्ने मान्छे चाहियो नि एउटा, खिच्ने मान्छे नभइकन हुन्छ त होइन त गाइजहरू।
चाहियो।
यहाँ है कुना काप्चामा यस्तो मजाले यसरी फलेको छ, खिच्ने मान्छे चाहिन्छ नि त, सर खिच्नु परेन। ल यस्तो मजाले फलेको छ, उता फलेको छ सिमीहरू। यो केलाउनु पर्छ टिपे बिस्तारै।
ए डाँठ उ गर्नु भयो, मुनि मात्रै
त्यो धेरै मुनि सानो फाल्ने होइन है।
छैन है, खानु भयो।
त्यही भने, त्यति मात्रै भने।
यो पात त यति नै हुन्न त,
त्यो फापरको त खाने के अरे डाँठे हो। अनिखेरि त्यो पात पात हाल्यो भने त त्यो बारीभरिको टिप्यो भने एक साग पुग्दैन।
मजाले
अनि फापर चाँडो हुन्छ नि त।
फुलेर राम्रो भएको छैन।
तितो हुन्छ नि
तोरी पनि राम्रो छ। पहिला अलिक सिमी टिप अनि बेलुकालाई हुन्छ एउटा दियो पकायो भने।
तितो अन्ठै खोलिदिनु भयो हेर्नु।
बेलुका रोटी पकायो भने फापर पकाउने।
हो नि, अब रायो मात्रै हो त,
त्यो किन लानु ताजै मिठो हुन्छ रोटी पकाएको,
धेरै दिन टिप्नु पर्दैन त।
रोटी होइन, रोटी पकायो भने त धेरै चाहिन्छ नि त तरकारी।
रोटीसँग यो अस्ति मिठो भएको थियो क्या।
फर्सीको टुक्रो पनि छ ल पकाउनु
त्यति फर्सीले पुग्दैन, रोटी खान त झन् चाहिन्छ।
पकाउँछु न, यहीँ पकाउँछु न।
त्यति बेला के पुग्छ? अस्ति एक कचौरो केरो हालेर पकाउँदाखेरि त फर्सीले पुगेन।
आमाहरूलाई चाहिँ हुन्छ
भरे के भइरहेको छ, कति रहेछ
खाजा त आलु उसिने दाजु,
आलुसँग पनि
त्यो खाना नि कान्छी टिप्दैन,
हुन्छ। एक छेउको
आलु उसिनेर खानु पर्ला। अहिले हेरौँ त्यही पनि के हुन्छ।
आलु उसेर खाने हो,
आलु नुन खोर्सानी पिनेर खाने होइन, आलुसँग खाने
खाने भनेको अचार दिने भने बरु
भोलिपल्ट
आधै सेतो आलु त्यति
यो गरेर पहिला अनि सिमेन्ट टिप्यो हुन्छ।
सेतो भन्दा त केलाएर टिपाउन त्यहाँ
ठुल्ठुलो जति सिमी ल्याउनु, सिमी त धेरै बेर राखे नि हुन्छ, साग मात्रै बिग्रिन्छ।
झोलै लिएर आएको त्यो भित्रभित्रपट्टि छिप्पिएको छ है। त्यो मुनि मुनि गएर पहिला मुनि मुनि सुरुमा फल्या हुन्छ, त्यो मुनि मुनि च्याउ त्यो भुइँमा नराख न। हो त्यसको पछाडि हेर्नु, हातको यहीँ देखिरहेको छु मैले, त्यो ढोडको साइडमा हो। तिम्रो हातको पछाडि त्यहाँ हेर न, यहीँबाट देखिरहेको छु त्यहाँ लागेको। त्यो बोटको पछाडि हेर न, यहीँबाट देखिरहेको छु मैले। हो त्यसको मुनि हेर न, तिम्रो हात सिधै मुनि लगा भित्रपट्टि त्यो ढोडमा कि केमा के त्यो टाँसिराखेको छ त। ल भयो, अरू हेर ल ल जुन जुन हुन्छ त्यही हेर। सर्लक सर्लक त्यो किराले खायो के हुँदैन, त्यो अर्ग्यानिक हो भने त्यसमा के हालेको छैन, अनि फेरि किराले खाँदैन त। त्यो गाईको मल मात्रै हो। त्यो सबै चिरेको यताउति सबै टिप्यो, त्यो सबै यता भित्रभित्र नि छ।
मसिनो छोडिदिने हो।
हेर्दैछु म।
यता नि छ, यहाँ पछाडि उयो यसको पछाडि यहाँ
यी यो दुइटै हुन्छ उयो
ए
यहाँ दुइटा, यहाँ माथि चाहिँ सबै हुन्छ तिनीहरू।
मसिनो चाहिँ नटिप्दै नटिप्दै,
बस्छ
ऊ यहाँभित्र नि छ, यहाँभित्र नि छ त्यो सबै।
धेरै मसिनो टिप्दैन।
त्यो त त्यति हो। अब यसमा पनि त्यो एउटा छिपे जस्तो छ, पख पख त्यो एउटा टिप्यो।
यो तिनटै यो पनि हुन्छ,
सर्लक्क के गरेर सिमी टिप्यो नि।
यो होइन नि सबै धान आउँछ।
यो दुइटा तिनटै, त्यो तिनटै टिप्यो नि हुन्छ ल।
तिनटै
एकैचोटि नगर्नु, फुल झर्छ कि एक एउटाको टिप्यो त्यो फुल झर्दैन। अरू छ हेर त खै, त्यो माथि त्यसमा अरूमा हुने छ त छैन। त्यो मुनि छैन छैन, त्यो हातले छाम्ने होइन क्या। जाउँ ल।
झोला मिठो मिठो भएको झोल त्यस्तो होइन, अलिक ग्रेभी
झोले हाल्ने चाहिँ गोलबेडी छैन क्या, गोलबेडी लिएर गोलबेडा ल्याएर अनिखेरि
साग नै हाल्छु नि मैले।
अलिअलि ल भइगयो त।
होइन, अहिले लगेर
ल ल ल ल ल। सोचो सरकारी काम सक्को।
तरकारी सक्यो अनि भोलि फेरि कर्कलो पनि टिपेन, फेरि तोरी छैन टिप्नु भोलि चाहिँ।
कर्कोलो अनि एक खायो भने पर्सिलाई चाहियो नि, पर्सि बिहान के चाहियो त नि? भोलि कर्कोलो टिप्यो, कर्कोलो पर्सि पकाएको तोरी चाहियो, त्यो साग हुन्छ।
कर्कलो छ मिठो। अँ साग अब त्यो तोरीको त एक दुई दिन राखेको भने त मिठो हुँदैन, छिपिन्छ।
अन्त एक दिन रात छिपिन्छ हुन्छ।
अहिले कस्तो राम्रो भएको छ है रहर लाग्यो।
अनिखेरि कहाँ हुन्छ होला रहर लाग्दै भएको छ। हो त्यो नि चाहिँ मेरो बाबा, मिहिनेत गर्नुपर्छ अनि खाना पाइन्छ क्या, मिहिनेत गर्नुपर्छ खाना पाइन्छ।
मजाले आयो। भोलि त्यो तोरी यसो गरेर झारसार हाल्यो, कुटो ल्याएर गोड्दियो पनि अलिअलि
तोरी यताबाट त्यो क्लियर गर्दै आऊ, त्यो त घाँस उखाल्दै तोरी उखाल्दै
गोड्दियो भने एकैचोटि काम हुन्छ। तोरी हाल्यो, घाँसो हाल्यो, अनि त्यो सकेपछि गोडिदिनु कुटोले, सहज हुन्छ।
गोड्दै आयो भने सजिलो हुन्छ।
त्यही भन्नु पानी लगाइन्छ, हजुर खानु पुग्छ, यहाँ छ नि खाइछ नि।
पानी लैन लछ बाबा, त्यो तातो पानी त के खान।
तातो भने त्यस्तो तातो छैन, कति उब्लिनु अहिले दुई प्याकेट ल्याइछु।
हजुर दुई प्याकेट के पेन, दुई प्याकेट भएपछि नि टुक्राबाट
ऊ भनेको थिएँ बिर्सेँ आन्टीले, तर भरे भोलि ल्याउनु हुन्छ।
दुई प्याकेट भयो भने अब एक दुई हप्ता जतिलाई त पुग्छ नि त,
पुग्छ त्यही भने अरू मैले भने कति प्याकेट मैले लग्यो भने 4-5 प्याकेटै ल्याउनु।
दुई हप्ता जतिलाई पुग्छ। 4-5 प्याकेट ल्याएर राख्नु हुँदैन क्या, घरमा जम्छ हुन्छ, पसलमा पनि फ्रेस आइरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यो यिन जम्यो यिनको भयो भने बिग्रिँदैन। अनि त्यो पो हो त नि। के खोज्यो फेरि?
चक्लेट यसो
चक्लेट खानु पर्दैन क्या, चक्लेट किन खानु पर्यो चक्लेट? यो किन माथि राखेको हिजो यस साङ्लो कुदा कुदै भएर मैले चेन्ज गरेको, फेरि उसले पनि त्यस्तै चेन्ज गरेको फेरि।
सकिसकेपछि यहाँको चक्लेट
मैले एउटा पनि चक्लेट खाएको छैन खोइ, अस्ति त्यो उसले इन्जिनियर साहबले दिएको चक्लेट पनि थियो, मैले पनि एउटा त खाएको छैन चक्लेट।
मैले एउटा खाएँ, आएको
अनि कहाँ मैले एउटा पनि खाएको छैन
आकाले सकायो होला कि
चक्लेट। त्यो बाबुले देख्ने गरी चक्लेट राखेपछि त कहाँ सब भ्याउनु हुन्छ त नि।
बच्चा नै त्यही हो कि
बच्चा भएर चक्लेट धेरै दिनु हुँदैन नि, कहाँ दिनु? त्यो भएर मैले झन् लुकाएर उता राखिदिएको, मैले एउटै खाएको छैन। मैले खाने नखाने भन्दा पनि बच्चाहरूलाई धेरै चक्लेट दिनु हुँदैन क्या, बच्चाहरूलाई धेरै चक्लेट दिएर उ गरेर हुन्छ त। है हुन्छ ल,
खायो होला त्यो होमवर्क त लाग्छ नि।
खासै राम्रो त छैन हुन्छ है। ल गाइजर चक्लेट। चिया पकाउने काममा चाहिँ 4 घन्टा ल्याइले हुन्छ त्यो चाहिँ।
त्यो बिग्री माझिकन आएको कि अलिक सजिलो हुन्छ।
माझी कुनै आएको के कन
बिस्कुट खाने हो र अब आलु खाने भने के खाने बिस्कुट
खाना के त खान्छ, आलु कतिखेर उसिन्ने हो
किन उसिन जाने नि हो,
अब तल्लो माथि हुन्।
अब जाने नि खाएर आउनुपर्छ।
आलु खाएर फेरि पेटै आउँदैन है,
पेट आउँदैन खाममा आलु खाने भनेपछि
अनि बाबुलाई आलु ल्याउँदैन खाजा,
उसलाई
उसलाई केलाई के होला
आलु खान्छ किन नहुनु, बाबुले किन गाईको स्टिक माथि थियो होइन,
एउटा चाहिँ ल्याउने छ। त्यो खोला चाहिँ के छ?
हजुर खोलेको थिएन, नखोले माथि थियो।
खोला बिस्किटहरू के छ त? खोल्या भन्छ, नखोल्या त यहीँ पनि छ त दुई प्याकेट।
होइन नि अर्को खालको चाहिँ खाने कि लिएर माथि
कस्तो कुरै बुझिनँ क्या तिमीले भने।
मैले बुझेँ त्यो नि खोलेको छैन, तै पनि त्यो ऊ चाहिँ निकालेको छ नि त, खोलेको छैन कुनै,
खोल्या चाहियो क्या, नखोल्या भए कि नखोल्ने, नखोल्या भए नखोल्ने नभइगयो त त्यसो।
खोलेको कुनै पनि छैन, यो नखोले माथि पनि नखोले। खाँदै खाने भनेको अनि त किन
खाँदै त्यही त खाँदै खाने त भनेर कस्तो कुरा पनि के गर्ने गर्ने भने खाँदै खाने भनेर हुन्छ। आलु उसिन्छु चिया खाँदै
जाने खाएर जाउँ,
जाउँ न, चिया खाँदै पखाल्दै माथि जान सकिन्छ। मलाई भोक लाग्छ, मलाई घर बस्यो भने त तल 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 लाग्छ। म हुन्छ अरू उसिन एक कुकर उसिन पुगिहाल्छ नि, पानी त्यो पखालेकोले पुगिहाल्छ नि।
पानी एउटै नहालौँ है, पखालेको पनि अलिकति।